तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
प्रकाश सपुतलाई नचिन्ने मान्छे कमै मात्रामा हुनुहुन्छ। लोकगीत सङ्गीतलाई जतिले पनि माया गर्नुहुन्छ उहाँहरूले सबैले प्रकाश सपुतलाई चिन्नुहुन्छ। धेरै सुख दुःखका गीतहरूदेखि लिएर गाउँबेसीका शब्दहरूलाई टपक्क टिपेर आफ्ना सिर्जनामा आफ्नो स्वरमा लय हाल्न सफल एक पछिल्लो समयका सुपरहिट कलाकार प्रकाश सपुतको बायोग्राफी तयार पारेका छौँ र यो प्रकाश सपुतको बायोग्राफी सुनेर तपाईँलाई पनि केही मनमा प्रेरणा पक्कै पनि उत्पन्न हुनेछ भन्ने मैले विश्वास लिन्छु। अब क्रममा गायक मोडल भनेर विशेष चर्चा र परिचर्चाको शिखरमा हुनुहुन्छ यतिखेर प्रकाश सपुत। लोकदोहोरी गायक तथा मोडल हुन् प्रकाश सपुत। बागलुङ जिल्लाको धम्जामा जन्मिएका हुन्। प्रकाशको जन्म विक्रमसम्म 2047 साल भदौ 29 गते भएको हो। उनका बुबाको नाम बलबहादुर विक र आमाको नाम मिनकुमारी विक हो। चार सन्तान मध्ये जेठा छोरा हुन् प्रकाश सपुत। बाल्यकालमा मामाको घरमा बसेर 3 कक्षासम्म बुटवलको तामनगरमा अध्ययन गरेका थिए प्रकाशले। सानो छँदा उनलाई गीत गाउन खुबै मन पर्थ्यो। स्कुल पढ्दा प्रतियोगिताहरूमा गाउने उनी उच्च माध्यमिक तहमा पढ्दा दोहोरी प्रतियोगितामा गाउन भन्दै निकै धेरै प्रतियोगितामा समेत हिँडे। केही प्रतियोगितामा प्रथम समेत भएका उनको प्रतिभाकै कारण त्यति बेला चलेका दोहोरी गायकले बोलाएपछि उनी काठमाडौँ गएका थिए। बागलुङमा उच्च माध्यमिक तहमा पढ्दा उनी एफएम रेडियोमा काम समेत गर्दथे। काठमाडौँमा गएर दोहोरी प्रतियोगितामा काम गरेका उनले रेकर्ड गरेको पहिलो गीत मुसु मुसु नहाँस हो। 2069 सालमा उनले यो गीत रेकर्ड गराएका हुन्। एक दर्जन गीतमा स्वर भरेका उनी अरूका गीतमा हमेसी गाउँदैनन्। 50 भन्दा धेरै गीत उनले लेखेका छन्। चर र बर र उनले लेखेको र गाएको दशैं गीत उनको एउटा लोकप्रिय गीत हो भने दोहोरी ब्याटल अर्को चर्चित गीत हो जसले उनलाई नेपाली साङ्गीतिक क्षेत्रमा चिनायो। लोक दोहोरी गीत मन नपराउने युवा पुस्ताले पनि यो गीत मन पराए जसले गर्दा उनी चिनिए। प्रकाशको अर्को चर्चित गीत हो बोल माया हो। वैदेशिक रोजगारीमा गएका नेपाली र उसको परिवारलाई समेटेर लेखिएको यो गीतले उनलाई परिचय मात्र दिएन, साङ्गीतिक यात्रामा शिखरमा पनि पुर्यायो। हप्तौंसम्म युट्युब ट्रेन्डिङमा बसेको यो गीत उनी आफैले लेखेका हुन्। संगीत पनि आफैले भरेको यो गीतमा उनले नारायण रायमाझी र शान्ताश्री परियारलाई गाउन लगाएका छन्। भिडियोमा आफै अभिनय गरेका छन्। प्रकाश मोडलिङ पनि गर्दछन्। 250 भन्दा धेरै गीतमा उनले मोडलिङ समेत गरिसकेका छन्। उनलाई सानोमा हिरो हुने रहर थियो। त्यो रहर उनको बोल मायाको भिडियोमा पनि देख्न सकिन्छ। थोरै तर राम्रा गीत गर्ने सोचका साथ अघि बढेका उनी साङ्गीतिक क्षेत्रमै सक्रिय रहने बताउँछन्। उनी पछिल्लो समय चलचित्रमा पनि सङ्गीतको काम गर्न थालेका छन्। त्यस्ता चर्चित गीत सङ्गीतका धरोहर गायक तथा मोडल प्रकाश सपुतलाई हाम्रो पनि धेरै धेरै शुभकामना।
जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी।